नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज म गौतम बुद्धका केही महत्त्वपूर्ण भनाइहरू लिएर आएकी छु। गौतम बुद्ध गौतम गोत्रमा आजभन्दा 563 ईसापूर्व नेपालको लुम्बिनीमा जन्मिएका थिए। उनलाई बुद्ध धर्मका प्रणेता मान्ने गरिन्छ। बोधि अर्थात् अन्तिम सत्यको साक्षात्कार गरेको हुनाले उनलाई बुद्ध भनिएको हो। उनले राजकुमार भएर पनि राज्यको सुख सहयोग त्यागेर जप, तप र साधनाका लागि हिँडेका थिए। उनको वास्तविक नाम सिद्धार्थ गौतम थियो। वैशाख शुक्ल पूर्णिमाका दिन पिता शुद्धोधन र माता मायादेवीको गर्भबाट उनी जन्मिएका थिए। उनै गौतम बुद्धका 20वटा महान भनाइहरू यहाँ प्रस्तुत गर्न गइरहेकी छु। लक्ष्यमा पुग्नुभन्दा जरुरी भनेको राम्रोसँग यात्रा सुरु गर्नु हो। शरीरलाई स्वस्थ राख्नु हाम्रो कर्तव्य हो, किनभने शरीर स्वस्थ नभए हाम्रो मन स्वस्थ र मजबुत हुँदैन। मानिस मनभित्रैबाट आउँछ। मानिसको मनमा शान्ति मनभित्रैबाट आउने हो, बाहिर खोज्नु बेकार हुन्छ। यदि तिमीले आफूलाई सच्चा प्रेम गर्छौ भने तिमीले कहिल्यै अरू कसैलाई चोट दिन सक्दैनौ। खुसी आफूसित धेरै हुनुमा होइन, बाँड्नुमा धेरै खुसी मिल्ने गर्छ। जसले अर्काको ईर्ष्या गर्छ त्यसले मनमा शान्ति पाउँदैन। एक जग पानी थोपा थोपा मिलेर भरिन्छ। अरूको बाटो उज्यालो बनाएपछि मात्र तपाईँको बाटो पनि उज्यालो हुनेछ। प्रयोग नगरुन्जेलसम्म तपाईँले बोलेका, सिकेका र पढेका वाक्य बेकार हुन्छन्। जुन बेला तपाईँले सबै सहयोग अस्वीकार गर्नुहुन्छ त्यो बेला तपाईँ मुक्त बन्नुहुन्छ। रिस पालेर राख्नु भनेको विष पिएर अरू मर्ने आशा गर्नु हो। भूतकाल बितिसक्यो, भविष्य अझै आएको छैन। तिमीसँग जिउनका लागि मात्र एक क्षण छ, त्यो हो वर्तमान। तपाईँले बाटो परिवर्तन गर्न सक्नु भएन भने त्यहीँ पुग्नुहुनेछ जहाँ तपाईँ गइरहनु भएको छ। हरेक मानिस आफ्नो रोग र स्वास्थ्यको रचना आफैले गर्ने गर्दछ। राम्रो भुक्दैमा कुकुर राम्रो मानिन्न र राम्रो बोल्दैमा मानिस राम्रो कहलिँदैन। जो मूर्ख साँचो धर्म मान्दैन त्यसका लागि जीवन लामो हुन्छ। आफैलाई जित्नु अरूलाई जित्नुभन्दा ठुलो काम हो। हामी जे सोच्छौँ त्यही बन्छौँ। सबैभन्दा अँध्यारो रात अज्ञानता हो। खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। दर्शकवृन्द, गौतम बुद्धका यी महान भनाइहरू हजुरहरूलाई कस्तो लाग्यो?